शनिबार सोनादा कोप्रेटिभ बैंकमा 102औं को-ओप्रेटिभ दिवस पालन गरियो। यस कार्यक्रममा मुख्य अतिथिको रूपमा श्री पाल्डेन जी डुक्पा, रिजनल अफिसर श्री रोशन शर्मा, शाखा प्रबन्धक उज्जवल थापा, श्री देवेन प्रधानको उपस्थिति रहेको थियो भने अन्य विभिन्न सहकारी समितिका प्रतिनिधिहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सोनादा अनि रङ्गबुल क्षेत्रका विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिताको पनि आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा प्रथम रङ्गबुल उच्च माध्यमिक विद्यालयका प्रतिज्ञा रिन्जी श्रेष्ठ, दोस्रो होलीक्रस उच्चतर माध्यमिक विद्यालयका अनुषा तामाङ र तेस्रो रङ्गबुल उच्च माध्यमिक विद्यालयका सन्दीप तामाङ भएका थिए। यस प्रतियोगितामा मोट 32 जना विद्यार्थीहरूले भाग लिएका थिए भनी सरगम बराइली जिल्ला सहकारी शिक्षा निर्देशकले जानकारी दिएका छन्।
आज जुन प्रकारको एउटा यहाँनिर एउटा प्रोग्राम भयो, DDCCB Darjeeling District Central Cooperative Bank Sonada ब्रान्चमा जुन प्रकारको एउटा DCU Darjeeling district cooperative युनियनद्वारा एउटा प्रोग्राम लन्च गरिएको थियो र यो चाहिँ मेन चाहिँ के on the occasion of International Cooperative Day, जुन जुलाईको फर्स्ट स्याटरडेमा प्रति वर्ष मनाइने गरिन्छ र यो अवसरमा यहाँनिर आज एउटा भव्य रूपमा नै भयो। एउटा नानीहरू लिएर, स्कुलको नानीहरू लिएर कतिवटा स्कुलहरू आएको थियो यहाँनिर पार्टिसिपेट गर्ने, हाम्रो यहाँ सरले बताउनुहुन्छ अहिले पछि है। र नानीहरूलाई लिएर विशेष चाहिँ एउटा कोअपरेटिभ अवेरनेस, एउटा जेनरल अवेरनेसको लागि चाहिँ यो प्रोग्राम गरिएको थियो र सिट एन्ड ड्र कम्पिटिसन पनि भयो र यसमा नानीहरूलाई मेडल, सर्टिफिकेट र लास्टमा ट्रफी, फर्स्ट सेकेन्ड थर्डलाई ट्रफी पनि बाँडियो। र यो ओकेजनमा चाहिँ जुन प्रकारले आज हामी डिपार्टमेन्टल अफिसर, me as a cooperative development officer, मलाई पनि यहाँनिर आज निमन्त्रणा थियो र इन्भिटेसन थियो। हाम्रो यहाँ डिसिआई जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट कोअपरेटिभ युनियनबाट उहाँ इन्स्ट्रक्टर हुनुहुन्छ, डिस्ट्रिक्ट कोअपरेटिभ इन्स्ट्रक्टर हुनुहुन्छ सरगम बराइलीज्यू, उहाँले इन्भिटेसन दिनुभएको आधारमा यहाँ आएर आज जजमेन्ट पनि गरियो र नानीहरूले राम्रो राम्रो आर्ट्सहरू गरिएको रहेछ। र यही सन्दर्भमा आज हामीले यो जुन चाहिँ प्रोग्राम भयो र आज सानो यो डेस्कमा यो अलिकति हाम्रो एउटा स्पिच थियो र यही नै म मेरो छोटो वक्तव्य यहाँ हाम्रो डिसिआईलाई नै म सुम्पिँदछु। धन्यवाद।
सम्पूर्ण दर्शकहरूलाई हामी कोअपरेटिभ डिपार्टमेन्टको तर्फबाट तपाईँहरूलाई न्यानो अभिनन्दन टक्राउँदै आज इन्टरनेसनल कोअपरेटिभ डे 2024 102 इन्टरनेसनल कोअपरेटिभ डेको शुभ उपलक्ष्यमा पनि तपाईँहरूलाई एकदमै शुभकामना टक्राउँदै आज जुन चाहिँ हाम्रो चाहिँ यहाँ सरले भनिहाल्नुभयो, आज जुन चाहिँ इन्टरनेसनल कोअपरेटिभ डेको उपलक्ष्यमा हामीले यहाँ सिट एन्ड ड्र कम्पिटिसन राखेको थियौँ। र यहाँनिर सुनादा रङ्गबुल का विभिन्न स्कुलहरूबाट यहाँनिर अंशग्रहण गर्नुभएका थिए। यी स्कुलहरू यस प्रकार रहेको छ: Dhotre High School, Rangbul High School, Sonada High School, Holy Cross Sonada, Green Hill School, Margaret's Hope High School, Good Hope Academy Sonada, साथै गोथल्स मेमोरियल स्कुलबाट पनि यहाँ नानीहरूले पार्टिसिपेट गर्नुभएको थियो र टोटल 32जना नानीहरूले यहाँनिर पार्टिसिपेट गर्नुभयो र एकदमै कडाकडीसँग हाम्रो थिम जुन चाहिँ थियो cooperative build a better world भन्ने एउटा थिम थियो, त्यसमा नानीहरूले एकदमै राम्रो राम्रो प्रकारले उहाँहरूले नक्सा बनाउनु भयो, चित्र बनाउनु भयो र यसमा हाम्रो आजको जुन चाहिँ यो ड्रइङ कम्पिटिसनका थर्ड पोजिसनमा रहनुभएका नानी हुनुहुन्छ सन्दीप तामाङ, जो रङ्गुल हाई स्कुलका विद्यार्थी हुनुहुन्छ। यस्तै प्रकारले सेकेन्ड पोजिसनमा होली क्रस स्कुल सुनादाका नानी अन्सु तामाङ अनि फर्स्ट पोजिसनमा प्रतिज्ञा रिन्जी श्रेष्ठ रङ्गुल हाई स्कुलका नानी हुनुभएका छन् र उहाँ नानीहरूलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ।
र आजको प्रोग्राम सिट एन्ड ड्र जुन चाहिँ आजको इभेन्टको लागि हामीले जुन चाहिँ सिट एन्ड ड्र कम्पिटिसन राखेको थियौँ, त्यो एकदमै राम्रोसँगले भयो। र त्यसको लागि म सबैजना स्टुडेन्टहरू, पार्टिसिपेन्ट स्टुडेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। र हाम्रो जति पनि सोसाइटी इसिसिएस प्याक्सहरू हुनुहुन्छ, स्कुलका विभिन्न सरहरू जसले चाहिँ स्टुडेन्टहरूलाई यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आजको यो जुन चाहिँ बिल्ड अ बेटर वर्ल्ड थियो, cooperative build a better world theme, त्यसलाई हेरेर नानीहरूले एकदमै राम्रोसँगले ड्रइङहरू गर्नुभएको थियो र एकदमै टफ कम्पिटिसन थियो आजको। र फर्स्ट, सेकेन्ड, थर्ड जो पनि हुनुभयो, उहाँहरूलाई पनि एकदम कङ्ग्रेचुलेसन्स। र जति पनि पार्टिसिपेन्ट्सहरू छ, उहाँलाई पनि धेरै धेरै best wishes for the future है। र लास्टमा म सम्पूर्ण च्यानल मिडियाका पर्सन्सहरूलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। धन्यवाद।
यो हो एसजी न्युज।